जय शम्भु, यहाँहरूलाई स्वागत गर्दछु आजको मार्केट अपडेट र एनालाइसिसमा। आज जेठ 9 गते 2081 साल। तपाईँले हेर्न सक्नुहुन्छ मार्केटमा आज पनि दोहोरो अङ्कको वृद्धि छ, जुन चाहिँ 15.54 अङ्कको वृद्धि छ भने 0.73 पर्सेन्टेजको वृद्धि छ। र मार्केट क्लोज भएको छ 2131को एरियामा होइन, 2131.49मा चाहिँ मार्केट क्लोज भएको छ। र भोल्युम हेर्नुहुन्छ भने 5 अर्ब 68 करोडको भोल्युम देखिन्छ। र मार्केटमा हेर्न सक्नुहुन्छ 81वटा स्टक्सहरू बढेका छन्, 161वटा घटेका छन् र 5वटा अनचेन्ज भएर बसेको देखिन्छ। र टप टर्नरमा हेर्नुहुन्छ भने पिएफएल, सिएचडिसी, एफएमडिबिएल जस्ता स्टक्सहरू छन् भने तपाईँको त्यसै गरी आज नेहरू डे मिरमिरे लघुवित्त पनि एकदमै धेरै टर्नओभरमा देखिन्छ भने टप भोल्युममा एसएचइएल, केबिएल, एएचपिसी जस्ता स्टक्सहरू देखिन्छन्। र त्यसै गरी टप ट्रान्ज्याक्सनमा नेहरू डे मिरमिरे लघुवित्त, नबिल, एचआरएल, एसएचएल, एनआइसिए जस्ता स्टक्सहरू तपाईँले हेर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईँलाई एउटा राम्रो इन्फर्मेसन यहाँबाट पाउनुहुन्छ र त्यसले चाहिँ तपाईँलाई सेयर मार्केटको बारेमा चाहिँ कसरी स्ट्राटेजी मिलाउने होइन, रणनीति कसरी बनाउने, अब मार्केट बढिरहेको स्थिति छ होइन, के गर्ने भनेर चाहिँ हामी तपाईँलाई इन्फर्मेसन दिन्छौँ है। र हामी हेर्न सक्छौँ सब इन्डेक्सेसमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको आज सबसे बढी बढेको भनेको ब्याङ्किङ इन्डेक्स छ, जुन चाहिँ 4.23 पर्सेन्टेजको इन्क्रिमेन्ट देखिन्छ। डेभलपमेन्ट ब्याङ्क पनि 0.33 पर्सेन्टको इन्क्रिमेन्ट छ भने होटल एन्ड टुरिज्ममा पनि राम्रो वृद्धि देखिन्छ। र बाँकी चाहिँ अरू धेरैसम्म चाहिँ तपाईँको आज करेक्सन देखिएको स्थिति छ। र अब हेरौँ मार्केटको कुरा गर्दाखेरि तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ आज सुरुको फेजमा अलिकति करेक्सन देखिन्थ्यो तर मार्केट फेरि घट्न मानेन है, तपाईँको मजाले बढ्यो, त्यसपछि हायर हाई हायर लो गर्दै तपाईँको फेरि बढ्यो होइन। अनि त्यसपछि फेरि तपाईँको एउटा एरियामा आइसकेपछि करेक्सन देखिन्छ फेरि, अनि मार्केट तर खस्न मानेन, फेरि तपाईँको लगातार मार्केट फेरि बढ्यो। अनि भन्नु खोजेको के भने मार्केटमा अबको सिनेरी भनेको हामी तपाईँलाई बारम्बार भन्दै आइरहेको छौँ नि, के भन्दाखेरि मार्केट अब बढ्ने नै हो र एउटा राम्रो पोजिसन मार्केटले लिइसकेको स्थिति छ र त्यही कारणले गर्दाखेरि बाइङ कन्फिडेन्ट एकदम हाई छ। अलिकति करेक्सन आउने बित्तिकै फेरि मार्केटमा बायरको हाबी देखिन्छ, यसले पनि त्यही नै देखाइरहेको स्थिति छ। र अब त्यसै गरी अब हामी ट्रेन्डतिर चेकआउट गरौँ। ट्रेन्डको स्थिति हेर्नु छ तपाईँले हेर्नु सक्नुहुन्छ मुभिङ एभरेजभन्दा माथि नै गइसकेको छ र यसलाई हेर्दाखेरि हामीले चाहिँ एउटा बुलिस ट्रेन्ड चाहिँ अहिले चाहिँ मार्केटमा हाबी छ भनेर चाहिँ हामीलाई चाहिँ एउटा इन्फर्मेसन फ्लो हुन्छ। र प्लस तपाईँको अर्को कुरा के छ भने भोल्युम हेर्नुहोस्, भोल्युम एकदमै वृद्धि भइरहेको छ र जब जब भोल्युम एकदमै राम्रो आउँछ तब तब मार्केटमा चाहिँ राम्रो इन्क्रिमेन्ट देखिरहेको छ, देखिन्छ भनौँ न, देखिन्छ। र त्यही अनुसारको मार्केटमा तपाईँको भोल्युम पनि राम्रो आइरहेको छ र मार्केटमा पनि मजाले सिधै ठाडै बढिरहेको स्थिति देखिन्छ। अब चाहिँ यस्तो स्थितिमा के गर्ने भनेर तपाईँले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, हामी एकछिनपछि त्यसको बारेमा एनालाइसिस गर्नेछौँ। र त्यसै गरी अब हामी हेर्छौँ तपाईँको बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ, बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड पनि फुक्दै गएको देखिन्छ, मिडल ब्यान्ड पनि फुक्दै गएको देखिन्छ, तर लोवर ब्यान्ड चाहिँ तपाईँको अब बिस्तारै फुक्न सुरु हुन्छ होला बिस्तारै होइन, अब अहिले चाहिँ फुकिसकेको स्थिति छैन। र अप्पर ब्यान्डमै मार्केट तपाईँको सस्टेन भएर माथि माथि गएको देखिन्छ भने चाहिँ मार्केटमा एकदमै राम्रो बुलिस सेन्टिमेन्ट छ भनेर चाहिँ यसले पनि जानकारी गराउँछ। र तपाईँलाई मैले भोल्युम पनि भनिहालेँ, भोल्युम पनि एभरेजभन्दा माथि नै आइरहेको स्थिति छ र यसले पनि मार्केटमा सकारात्मक छ अहिलेको सिचुएसनमा मार्केट भनेर चाहिँ देखाइरहेको छ। एमएसिडी हेर्नुहुन्छ भने एमएसिडी पनि तपाईँको जिरोभन्दा माथि गइसकेको स्थिति छ होइन। हिस्टोग्राम हेर्नुहुन्छ भने हिस्टोग्राम पनि मजा लगातार बढ्दै गएको देखिन्छ, ग्रिन ग्रिन भएर। र बुलिस क्रसओभर त केही दिन अगाडि नै दिइसकेको स्थिति छ। र आरएसआई हेर्नुहुन्छ भने आरएसआई चाहिँ अब तपाईँको अब यो एरियामा आइसकेको छ है, 75 एरियामा। अब हामी चाहिँ अलिकति डराउनु पर्ने एरिया भनेको चाहिँ यो तपाईँको 80देखि 85को एरिया छ। 80सम्म चाहिँ अब हामी अहिले केही नभनौँ होइन, तपाईँको 85 अथवा 80देखि तपाईँ हामीले अलिकति हामीले चाहिँ नोटिस गर्नुपर्ने हुन्छ, किनभने अब त्यसपछि करेक्सन आउने सम्भावना हुन्छ। त्यो एरियाबाट चाहिँ तपाईँले अलिकति सोच्नुपर्ने हुन्छ अथवा तपाईँले त्यो अनुसारको स्ट्राटेजी बनाउनु पर्ने स्थिति देखिन्छ। र अब प्राइस एक्सनको कुरा गर्दाखेरि मार्केटमा हेर्न सक्नुहुन्छ तपाईँको जुन चाहिँ एरिया थियो यसलाई पनि यो 2100को एरिया थियो होइन, यसलाई पनि ब्रेकआउट दिइसकेको स्थिति छ मार्केटले होइन। भनेपछि मार्केटमा एकदमै राम्रो सेन्टिमेन्ट छ। प्लस किन पनि भन्दा तपाईँको क्यान्डल हेर्नुहोस्, क्यान्डल पनि एकदम ठुल्ठुलो क्यान्डल फर्म हुँदै गइरहेको छ र त्यसमा पनि तपाईँको ब्याङ्किङ सेक्टरले अझ राम्रो राम्रो इन्क्रिमेन्ट देखाइरहेको स्थिति छ होइन, जुन चाहिँ एकदमै घटिरहेको त्यो सेक्टर थियो र त्यसले पनि यसलाई अलिकति पुस आउट गर्नलाई हेल्प गरेको र जुन भोल्युमको साथ यसलाई ब्रेकआउट दिएको छ भनेपछि मार्केट अझ जाने सम्भावना माथि नै छ भनेर चाहिँ यसबाट पनि पुष्टि हुन खोज्छ। किन भन्दाखेरि अब भोलिको दिनमा एक दुई दिन तपाईँको करेक्सन आउन पनि सक्छ भन्न सकिँदैन होइन, किनभने यो एरियामा आइसकेपछि करेक्सन आउनु स्वाभाविक पनि हो। प्लस तपाईँको करेक्सन आउँदा हेल्दी पनि हुन्छ, अलिकति करेक्सन आउँदा अब त्यो पनि हुनसक्छ, अथवा तपाईँको सिधै 2200मा पुगेर नै बल्ल मार्केटले करेक्सन लिन पनि सक्छ, त्यो पनि हुनसक्छ, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। तर जुन तरिकाले तपाईँको भोल्युम आइरहेछ र इन्ट्राडेमा पनि तपाईँको आज अलिकति घटेको थियो, तर घटना मान्दै मानेन मार्केट, फेरि त्यही अनुसारको वृद्धि भयो होइन। र तपाईँको अलिअलि करेक्सन आयो भने अलिअलि त्यो तपाईँको हिजो अस्ति बढेको सेक्टरहरूमा चाहिँ अलिअलि करेक्सन आएको देखिन्छ होइन, तर अन्ततोगत मार्केट बढेकै देखिन्छ। भनेपछि यसले पनि के देखाउँछ भने अब मार्केट 2200को एरियासम्म जाने सम्भावना पुरापर देखिन्छ होइन। यदि होइन तपाईँको यो 2100बाट नै अलिकति तपाईँको सानो सानो रातो क्यान्डल बनाएर एउटा दुईवटा सानो रातो क्यान्डल बनाएर फेरि तपाईँको माथि उठ्ने सम्भावना पनि हुन्छ, त्यो चाहिँ हामीले नोटिस गर्नुपर्ने हुन्छ होइन। यदि त्यस्तो क्यान्डल बन्छ भने पनि हामी आत्तिहाल्नुपर्ने स्थिति चाहिँ हुँदैन, किन भन्दा मार्केट बढेपछि करेक्सन आउनु स्वाभाविक पनि हो। किनभने तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ, केही दिन अगाडि मार्केट बढेको थियो, दुई दिन तपाईँको त्यही अनुसारको यही लेभलमा मार्केट सस्टेन भएर करेक्सन आएको थियो, हेर्न सक्नुहुन्छ यो एरियामा है, यो 2020को एरियामा। भनेपछि अब यो एरियामा पनि हुन सक्ने सम्भावना हुन्छ, त्यो चाहिँ हामीले वाच गरौँ। अब होइन तपाईँको मार्केट सिधै जान्छ भने 2200 जान्छ, होइन भने एक दुई दिन करेक्सन आएर 2200 जाने पक्का पक्की जस्तै देखिन्छ हामीले यहाँबाट हेर्दाखेरि चाहिँ। र त्यसै गरी अब हामीले स्ट्राटेजी बनाउने के भन्दाखेरि अब मार्केट तपाईँको भोल्युम पनि राम्रो आइरहेछ, अब हामीले के गर्ने भन्दाखेरि जस्तो सेक्टर रोटेसन भइरहेछ, अब जस्तो तपाईँको के भइरहेछ भने माइक्रो फाइनेन्सको पनि कुनै स्टक्सहरू आज बढ्ने भोलि बढ्ने पर्सि करेक्सन आउने फेरि रिभर्सदेखि फेरि बढ्ने त्यस्तो भइरहेछ। तपाईँले त्यो चाहिँ एकदम क्लोजली वाच गर्नु पऱ्यो होइन, कुन चाहिँ सेक्टर अथवा कुन चाहिँ तपाईँको इन्डेक्सहरूमा चाहिँ अथवा तपाईँको कुन चाहिँ स्टकमा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गर्ने सम्भावना चाहिँ हामीले चार्ट हेर्ने अथवा तपाईँको इन्डिकेटरहरू हेर्ने र त्यही अनुसारको हामीले रणनीति बनाउनु पर्ने जरुरी हुन्छ। किनभने यो अहिले तपाईँ यतिखेर तपाईँको भनेको एकदमै बढ्ने बुलिस सेन्टिमेन्ट देखिरहेछ मार्केटमा, हो त्यही अनुसारको हामीले यसमा स्टक्स पिक गर्न सक्यौँ भने चाहिँ राम्रो प्रफिट गेन हुने सम्भावना एकदमै धेरै छ। त्यो चाहिँ हामीले एकदमै ध्यान दिएर आफूले अध्ययन अनुसन्धान गरेर अथवा आफ्नो चिने जानेको जो अलिकति सेयर मार्केटको अलिकति जान्ने मान्छेहरू तपाईँले सोधेर त्यो पनि गर्न सक्नुहुन्छ, होइन भने तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ, होइन भने तपाईँलाई म हाम्रो जयशम्भु इन्भेस्टमेन्टको हाम्रै तपाईँको ट्रेडिङ अथवा इन्भेस्टिङको सब्सक्रिप्सन लिएर पनि सक्नुहुन्छ, गर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ र तपाईँले राइट स्टक पिक गर्न सक्नुभयो भने चाहिँ राम्रो प्रफिट गेन गर्न सम्भावना हुन्छ। किनभने तपाईँले हेरिहाल्नु माइक्रो फाइनेन्समा लगातार एक दिन दुई दिन सर्किट लाग्ने, त्यसपछि फेरि तपाईँको सेक्टरको कुनै स्टक्सहरू चाहिँ फेरि एक दुई दिन करेक्सन आउने, अनि फेरि तपाईँको त्यही अनुसारको फेरि गेन गर्ने तपाईँले हेरिरहनु भएको होला होइन। र अथवा तपाईँको कुनै सेक्टरको कुनै स्टक्सहरू पनि त्यही अनुसारको पर्फर्मेन्स गरेर चाहिँ त्यो चाहिँ तपाईँले क्लोजली वाच गर्नुपर्ने हुन्छ, त्यो रणनीति चाहिँ तपाईँले अप्नाउनै पर्ने हुन्छ। अहिले पनि तपाईँको ट्रेड गर्ने सम्भावना किन पनि छ भन्दाखेरि तपाईँको यो एरियामा चाहिँ एउटा टाइट स्टप्स लगा यो एरियामा टाइट स्टप लस राखेर तपाईँले फेरि इन्ट्री पनि गर्न सक्नुहुन्छ। किनभने यो 2100 भन्दा तल यदि मार्केट जान्छ भने फेरि तपाईँले त्यही अनुसारको स्टप लस पनि लिन सक्नुहुन्छ होइन। होइन भने तपाईँको अहिले नकिनेर कहिले किन्नुहुन्छ भन्नुहोस् न, किनभने तपाईँको यो एरियामादेखि हामी तपाईँलाई बारम्बार किन्नुहोस् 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 भन्ने भन्दै आइरहेको थियौँ। भन्नुहोस् कि लाइक पोजिसनल ट्रेड लिने अथवा लङ टर्मको लागि अलिअलि एकुमुलेट गर्ने बेला आइसकेको हो भनेर हामी बारम्बार भन्दै आइरहेछौँ। अब तपाईँले सर्ट टर्मको लागि पनि बेला आउन थालिसकेको छ, किन भन्दाखेरि 2100 पनि यसलाई ब्रेकआउट दिइसकेको छ। अब यसलाई सस्टेन गऱ्यो भने तपाईँले फेरि इन्ट्री गर्नुहोस् यहाँबाट है, सस्टेन चाहिँ गर्नु जरुरी छ है। अब एरियामा अब करेक्सन आएर कतिको सस्टेन हुन्छ, तर जुन सेन्टिमेन्ट मार्केटमा देखिरहेछ यसले चाहिँ अवश्य नै सस्टेन गर्छ र मार्केट 2200 चाहिँ मजाले जान्छ। र हामी बारम्बार भन्दै आइरहेछौँ मार्केट अब 2400 र बिस्तारै बिस्तारै 2700 पुग्ने सम्भावना देखिन्छ। इलियट वेभ थ्योरीबाट हामी बारम्बार भन्दै पनि आइरहेछौँ र त्यही नै तपाईँको अब पुष्टि हुन खोजिरहेको छ। र किनभने तपाईँले जसले हाम्रो भिडियो हेर्नु भएको छ उहाँलाई हामीले जस्तो यतिखेर जो बढ्ने के अरे घट्ने बेला पनि हामी निरन्तर तपाईँलाई सावधान गरिरहेको थियौँ, अब मार्केट घट्न थाल्यो, अब तपाईँले चाहिँ अलिकति वेट एन्ड वाच गर्नुपर्छ भनेर भन्दा र यो एरियामा पनि हामी अब बाई गर्नुपर्छ है, अब यो एरिया चाहिँ एकदमै क्रुसियल एरिया हो भनेर हामी तपाईँलाई बारम्बार भन्दै आएर र त्यही अनुसारको मार्केटले पनि पर्फर्म गरिरहेको स्थिति छ। र मैले फेरि तपाईँलाई यहाँ जोड दिएर के भन्यो भने मार्केटमा तपाईँले आफ्नो अध्ययन अनुसन्धान गरेर इन्डिकेटरहरू पर्टिकुलर हेरेर इन्डेक्सहरू कस्तो पर्फर्म गरिरहेछ, कस्तो छ के छ सबै कुरा विचार गरेर तपाईँले इन्ट्री गर्न सक्नुभयो भने चाहिँ राम्रो प्रफिट कमाउने सम्भावना चाहिँ हुन्छ। र त्यसै गरी अब सेक्टरमा जाउँ। अब हामी आजको सेक्टर जो एकदमै राम्रो पर्फर्म गरेको सेक्टर जुन कमर्सियल ब्याङ्क छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँ यो ट्रेन्ड लाइनलाई जुन दिन ब्रेकआउट दियो होइन, यहाँ हेर्न सक्नुहुन्छ राम्रो भोल्युमसहित ब्रेकआउट दियो, तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ होइन। मार्केट लगातार खसिरहेको थियो, अब घट्ने ठाउँ पनि त थिएन नि होइन, यति धेरै घटिसकेको थियो। अब मान्छेले अब ब्याङ्क बढ्दैन, अब हुँदै हुँदैन भनेर लत्तो छाडिसकेको मान्छेहरू थियो, तर बाटा मान्छे के भयो तपाईँको हेर्नुहोस् त यो ट्रेन्ड लाइन ब्रेकआउट गरेर अब त्यो अलिकति अब क्लोजली वाच गरेँ यो एरियामा है, यो जुन चाहिँ एउटा रेसिस्टेन्ट एरिया थियो यसलाई क्लोजली वाच गरेँ। अब जुन दिन यसलाई ब्रेकआउट दियो यहाँ हेर्नुहोस् त मार्केट तपाईँको कस्तो मजाले बढ्यो हेर्नुहोस् त। हो यस्तो चिजहरू चाहिँ हामीले एकदमै वेट र वाच गर्नुपर्छ भनेको, किनभने तपाईँ एउटा सिकारीले के गर्छ भने तपाईँको एकदमै आफ्नो सिकारको लागि एकदमै ध्यान दिएर धेरै बेरसम्म वेट गर्छ, किनभने ताकि उसको निशाना खेर नजाओस्। सेम त्यही हुन्छ सेयर मार्केटमा, तपाईँले जे पायो त्यही जतिखेर पनि किन्ने जतिखेर पनि बेच्ने त्यो हुँदैन, तपाईँले बरु राइट टाइममा किन्ने राइट टाइममा बेच्ने, त्यो चाहिँ हामीले सिक्नुपर्ने हुन्छ है।
यो चाहिँ तपाईँहरूले सिक्नै पर्ने हुन्छ, नभए चाहिँ सेयर मार्केट चाहिँ एकदमै डेन्जरस हो, घाटा एकदमै धेरै लाग्छ। तपाईँहरूलाई कतिलाई नै यो कुरा फिल पनि भइरहेको होला होइन। यहाँ हेर्न सक्नुहुन्छ जुन दिन ब्रेकआउट भयो हेर्नुहोस् त कस्तो मजाले अब बढ्यो। अब कहिले इन्ट्री गर्ने भन्दाखेरि अब यसमा चाहिँ तपाईँको एउटा राम्रो मुभ आइसकेको स्थिति देखिन्छ। अब करेक्सन तपाईँले कुर्ने होइन, अब करेक्सन कुर्ने त्यसपछि बल्ल इन्ट्री गरे पनि भयो होइन। म अलिकति रिस्क लिन्छु किन अब यो ब्याङ्कको अझ बढ्ने सम्भावना पनि देखिन्छ, किन भन्दाखेरि लगातार घटेको थियो, अब त्यही अनुसारको अलिकति बढ्ने पनि सम्भावना देखिन्छ होइन। म करेक्सन कुरेर अनि त्यो मार्केटले फेरि कस्तो रियाक्सन गर्छ बल्ल इन्ट्री गर्छु भन्दा त्यो पनि पाउनुभयो होइन। अथवा तपाईँको पर्टिकुलर इन्डेक्स हेरेर ब्याङ्कले कुन चाहिँ पर्फर्म गरिरहेछ त्यो पनि हेर्न सक्नुहुन्छ होइन। त्यो सबै कुरा हेरेर तपाईँले इन्ट्री लिन सक्नुहुन्छ। मैले भन्नु खोजेको के भने यसले चाहिँ तपाईँलाई रिफरेन्समा लिनु होला, जब जब मार्केटमा यस्तो सिनेरी आउँछ, यस्तो सेटअपहरू बन्छ, तब तपाईँ इन्ट्री गर्नु भने चाहिँ प्रोफिट बुक गर्ने सम्भावना चाहिँ धेरै हुन्छ भनेर यसले पनि जानकारी गराएको छ। अब माइक्रो फाइनेन्स चाहिँ अब लगातार बढिरहेछ, अब के गर्ने भन्नुहुन्छ भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ माइक्रो फाइनेन्सको स्थिति चाहिँ यो ट्रेन्ड लाइनको जब यो एरिया हेर्नुहोस् तपाईँको जब यो एरियासम्म आउँदैन, यो तल एरिया यता यो यसलाई तपाईँको ब्रेकआउट तल आउँदैन तबसम्म तपाईँले चाहिँ यसलाई होल्ड गर्न सक्नुहुन्छ, अथवा तपाईँले पर्टिकुलर स्टक्सहरू हेरेर त्यो अनुसारको रणनीति अपनाउन सक्नुहुन्छ। अब यो माइक्रो फाइनेन्सको स्थिति हेर्दाखेरि चाहिँ तपाईँको ट्रेन्ड लाइनभन्दा धेरै माथि आइसकेको स्थिति छ होइन। अब तपाईँले यसमा चाहिँ अब स्टक्सहरू हेरेर कस्तो पर्फर्म गरिरहेको छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। र फेरि पनि यहाँ हेर्न सक्नुहुन्छ अहिले पनि तपाईँको केही दिन मार्केट कन्सोलिडेट जस्तो भइरहेको छ, भन्नु खोजेको लाइक तपाईँको यो एरियामा चाहिँ सस्टेन भएर बसिसकेको छ। अब यो तपाईँले सर्ट टर्मको लागि हेर्नुहुन्छ भने यो एरिया सस्टेन गर्छ गर्दैन त्यो पनि हेर्न सक्नुहुन्छ होइन। होइन म यो ट्रेन्ड लाइनमा फेरि कस्तो कस्तो रियाक्सन दिन्छ, यहाँसम्म आउँछ कि आउँदैन त्यो पनि हेरेर गर्छु भने त्यो पनि गर्न पाउनुभयो। यो मान्छेको आफ्नो रणनीतिहरू हुन्छ कि सेयर मार्केटमा, र जुन जुन तरिकाको भोल्युमहरू आइरहेछ होइन, जुन तरिकाको चाम आइरहेछ माइक्रो फाइनेन्स अझ पनि बढ्ने सम्भावना देखिरहेको चाहिँ म देख्छु है पर्सनली चाहिँ। अब त्यसै गरी अब स्टकमा चाहिँ एकजना साथीले हामीलाई सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको चाहिँ यो सिआइटी भनौँ न, यसको चाहिँ कस्तो छ सिनेरियो, यसको सर्ट टर्म अथवा लङ टर्मको लागि के गर्ने भन्नुहुन्छ भने लङ टर्मको लागि एकदम फाइन छ यो कम्पनी होइन, तपाईँले अहिले पनि अलिअलि एकुमुलेट गर्न सक्नुहुन्छ। तर सर्ट टर्मको लागि चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यसलाई ब्रेकआउट दिन सकिएको स्थिति छैन है, भोल्युम पनि खासै देखिरहेको छैन अहिलेसम्म। तपाईँको हेर्नु, तपाईँ आफै पनि हेर्नुहोस् न ल, भोल्युमहरू एउटै रेसियोमा गएर जबसम्म यो भोल्युममा चाहिँ अलिकति रेज देख्नुहुन्न तबसम्म हामीले इन्ट्री गर्नु चाहिँ हुँदैन सर्ट टर्मको लागि हो भने चाहिँ है। लङ टर्मको लागि हो भने चाहिँ तपाईँले एकुमुलेट गर्न सक्नुहुन्छ, केही प्रब्लम भएन, किनभने तपाईँको यो 2100को एरिया ठिकै पनि हो, यदि घट्छ भने फेरि त्यही अनुसारको एकुमुलेट गर्दै जान सक्नुहुन्छ। लङ टर्मको लागि चाहिँ एकुमुलेट गर्दै जानुहोस्, सर्ट टर्मको लागि चाहिँ बेला भएको छैन। बेला कतिखेर हुन्छ भने तपाईँको जब तपाईँको यो एरिया ब्रेकआउट दिन्छ भोल्युम सहित है, यो एरिया ब्रेकआउट दिन्छ भोल्युम सहित, अनि त्यसपछि केही दिन यसलाई कन्सोलिडेटेड भएर यसरी बढ्न पनि सक्छ अथवा तपाईँको सिधै जान पनि सक्छ, त्यो चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। यदि यसलाई ब्रेकआउट भोल्युम सहित दिन्छ भने बल्ल तपाईँले सर्ट टर्मको लागि इन्ट्री गर्ने, अहिले सर्ट टर्मको लागि चाहिँ बेला आइसकेको स्थिति चाहिँ छैन सिआइटीमा चाहिँ है। किनभने भन्दा म फेरि पनि यसमा स्ट्रेस दिएर भने यसलाई रिजेक्ट गरेर यसको तलपट्टि मार्केट क्लोज भएको देखिन्छ, यहाँ हेर्न सक्नुहुन्छ है। र रिजेक्सन दियो भने तपाईँको जुन चाहिँ रेसिस्टेन्ट एरिया थियो त्यसलाई चाहिँ रिजेक्ट गरेर तपाईँको तल क्लोजिङ दिएको अवस्था छ। अब यो एरियालाई ब्रेकआउट दिएर यही माथि सस्टेन हुन्छ भने चाहिँ बल्ल तपाईँले आफ्नो रणनीति बनाउनु होला यसको लागि चाहिँ। अब त्यसै गरी अब हाथवे इन्भेस्टमेन्टको हेर्नुहुन्छ, तपाईँलाई हाथवेको एकजना साथीले पनि हामीलाई क्वेसन गर्नुभएको थियो हाम्रो युट्युब च्यानलमा होइन। र यहाँ हेर्न सक्नुहुन्छ हाथवेको राम्रो पोजिसन छ, किनभने यहाँ हेर्नुहोस् यो एरिया जब ब्रेकआउट दियो है, ब्रेकआउट दिँदाखेरि हामीले दुईवटा चिज हेर्ने, एउटा तपाईँको ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो, अर्को भोल्युम हेर्नुहोस्। यो दुईवटा चिज हुने बित्तिकै मार्केटमा तपाईँ छिर्नु भयो भने, र अर्को कुरा बटम त हेर्नुहोस् न तपाईँको झर्दै झर्दै आएको थियो, ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो, भोल्युम पनि राम्रो भयो भनिसकेपछि अब यसमा चाहिँ राम्रो प्रफिट गेन गर्ने सम्भावना देखिन्छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। टाइट स्टप लगाएर र यस्तो रणनीतिमा हिँड्नुभयो भने चाहिँ तपाईँले प्रफिट बुक गर्ने सम्भावना ज्यादा ज्यादा हुन्छ, किनभने तपाईँ आफै पनि हेर्नुहोस् न, ल हेर्नुहोस् त भोल्युम पनि राम्रो छ, ब्रेकआउट पनि दियो, अब यसको टार्गेट भनेको 960को देखिन्छ होइन। भनेपछि तपाईँको यसमा चाहिँ सम्भावना देखिरहेको छ यसमा चाहिँ होइन। तपाईँले एउटा टाइट स्टप लस लगाएर त्यो अनुसार रणनीति अपनाउन सक्नुहुन्छ हाथवेमा चाहिँ। र हामीले चाहिँ तपाईँको हाथवे किन्नुहोस् भनेर चाहिँ भन्न खोजेको होइन होइन, तपाईँले यसलाई क्लोजली वाच गर्न सक्नुहुन्छ। सेयर खरिद बिक्री गर्ने भनेको नितान्त पर्सनल डिसिसन हो, हामीले कसैले भन्दैमा सेयर किन्नुपर्छ भन्ने पनि होइन, र हामीले सेयर किन्नलाई भनेको पनि होइन होइन। तपाईँलाई खालि यस्तो छ है, यस्तो सेटअप बनेको छ है भनेर चाहिँ हामीले जानकारी मात्र गराएको है। र त्यसै गरी कालिका पावर कम्पनी लिमिटेड जुन केपिसिएल छ भन्ने होइन, यो पनि हेर्नुहोस् न, तपाईँको यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो हेर्न सक्नुहुन्छ होइन। त्यसपछि तपाईँको ट्रेन्ड लाइन ब्रेकआउट दियो अनि फेरि यसलाई रिटेस्ट गर्ने यही ट्रेन्ड लाइनमा आयो होइन। र एक दुई दिन मार्केट यहीँ कन्सोलिडेटेड भएको देखिन्छ, यही एरियामा प्ले गर्यो। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ वात त बढ्यो, यसलाई यो जुन यो रेसिस्टेन्टको एरिया थियो यसलाई ब्रेकआउट दिएर वात त बढ्यो भनेपछि यसमा पनि यसलाई यो स्टकलाई पनि तपाईँले क्लोजली वाच गर्न सक्नुहुन्छ है। अब यो जबसम्म यो जुन मार्बोजु क्यान्डल छ योभन्दा तल आउँदैन तबसम्म तपाईँले स्टप लस राख्न सक्नुहुन्छ। अब यो एरियामा चाहिँ तपाईँले अब यसलाई त्यही अनुसारको हेर्न सक्नुहुन्छ, क्लोजली वाच गर्दै आफ्नो बाइङ लिस्टमा तपाईँले राख्न सक्नुहुन्छ। र मैले तपाईँलाई अघि पनि भनिहालेँ, सेयर किन्ने भनेको चाहिँ नितान्त आफ्नो व्यक्तिगत निर्णय पनि हुन्छ है। अब त्यसै गरी अब हामी जाउँ सिङ्गेटी हाइड्रो पावर होइन, एसएचएल, यो चाहिँ हाइड्रो पावर पनि हो होइन। यो चाहिँ एकदमै लोमा पनि चाहिँ एकदम सस्तो सस्तो किन्छु भन्ने साथीहरू पनि हुन्छ कति होइन। उहाँहरूको लागि चाहिँ अब यसमा राम्रो अपर्च्युनिटी पनि देखिरहेको छ, किनभने एउटा ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो होइन। तपाईँको हेर्नुहोस् त सिधा मार्केट खसेको थियो, अनि तपाईँको केही दिन कन्सोलिडेटेड भएर बस्यो, अनि फेरि ब्रेकआउट दियो होइन। अब तपाईँलाई म भोल्युम पनि देखाइदिनु पर्ने है। र भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि एकदमै एग्रेसिभ आयो है। यहाँ हेर्न सक्नुहुन्छ भोल्युम एग्रेसिभ आउने बित्तिकै तपाईँको ब्रेकआउट पनि राम्रो भएको छ भने चाहिँ यसले पनि एउटा सम्भावना देखाइरहेको छ। यसलाई पनि तपाईँले क्लोजली वाच गर्नुहोस्। आज चाहिँ एउटा इन्डिसिसिभ क्यान्डल बनेको छ, त्यो पनि तपाईँको माथि नै बनेको छ होइन, तपाईँको हिजोको क्लोजिङभन्दा माथि नै बनेको देखिन्छ भनेपछि यसले पनि राम्रो पर्फर्म गर्ने सम्भावना देखिन्छ। यसको तपाईँको अब माथि जाने सम्भावना यसको माथिसम्म चाहिँ लगभग 200 220को एरियासम्म माथि जाने सम्भावना देखिन्छ होइन। त्यही भएर नि यसलाई तपाईँले क्लोजली वाच गर्न चाहिँ सक्नुहुन्छ। र यति भन्दै तपाईँहरूलाई चाहिँ हाम्रो प्रोग्राम कस्तो लागिरहेछ कमेन्ट गरेर पनि बताउनु होला। र यदि तपाईँहरू हामीसँग जोडेर ट्रेड तथा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो वेबसाइट jaisambhu.com यहाँ हेर्न सक्नुहुन्छ, एकदमै सजिलो छ। jaisambhu.com टक्क क्लिक गर्ने होइन। त्यसपछि यहाँनिर trading and investing news Nepse newsletter भन्ने आउँछ, यहाँनिर तपाईँको यो भ्यू नगर्ने र यहाँ सब्सक्राइब गर्न सक्नुहुन्छ। र धेरै साथीहरूले चाहिँ यसबाट राम्रो प्रफिट पनि जेनेरेट गर्नुहुन्छ, किनभने तपाईँलाई हामीले यसरी सेटअप दिइसकेपछि तपाईँले आफ्नो वाच लिस्टमा राख्न सक्नुभयो र वाच लिस्टमा राखेको स्टक्सहरू तपाईँले त्यही अनुसारको पिक गर्न सक्नुभयो भने तपाईँले आफ्नो टाइम पनि बच्यो र प्लस तपाईँले प्रफिट कमाउने सम्भावना पनि ज्यादा हुन्छ। किनभने हामीले चाहिँ तपाईँलाई सबै सेटअप गरेर दिइसकेको हुन्छौँ, खालि तपाईँले यसो एकचोटि हेर्ने, ठिक छ भने जाने, ठिक छैन भने तपाईँले त्यही अनुसार रणनीति बनाउन सक्नुहुन्छ। तपाईँलाई एउटा हामीले रणनीति बनाउनलाई चाहिँ एकदमै हेल्प हुन्छ यो trading and investing news Nepse newsletter. र एकदमै सस्तो छ साथीहरू, एकदमै चिपर छ होइन, र एकदमै भरपर्दो पनि छ, सस्तो पनि छ, भरपर्दो पनि छ होइन। त्यो कारणले गर्दा तपाईँले यो चाहिँ लिनै पर्छ भनेर चाहिँ म तपाईँलाई एक प्रकारको रिकमेन्डेसन गर्छु। र त्यसै गरी तपाईँहरूको कुनै स्टक्सहरू छन् भने कमेन्ट गरेर भन्नुहोस्, हामी तपाईँलाई जसरी देखाइरहेछौँ मैले त्यसरी नै भनिदिन्छौँ होइन। तपाईँहरूको बाई सेल कस्तो छ, सिचुएसन कस्तो, कहाँ टार्गेट राख्ने भनेर हामी भनिदिन्छौँ। र त्यो चाहिँ तपाईँले कमेन्ट गरेर बताउनु होला। र तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त सब्सक्राइब र लाइक बटन दबाउनु होला, ताकि हामी तपाईँहरूलाई यसरी नै नेप्सेको अपडेट र एनालाइसिस दिनेछौँ। र यति भन्दै यहाँहरूसँग बिदा माग्न चाहे। जय शम्भु।